जसिम उद्दिन मण्डल, यो नाम अहिले हरेक सत्ताधारी पार्टीको क्याडरहरूकोमा र कतिपय, सबैजना होइन, कतिपय लिडरहरूकोमा हामीले देख्न पाइरहेको छौँ र सुन्न पाइरहेको छौँ। र उहाँहरूले यो नाम लिएर पहाडमा जुन उहाँहरूको ड्यामेज भएको छ पार्टीलाई, यो कन्ट्रोल गर्ने काम पनि राजनीति पनि सुरु गरिसकेको छ भनेर हामीले बुझ्न सक्छौँ। किन यो तपाईँलाई विस्तारमा अगाडि भन्नेवाला छु। र यो सिम्पल एउटा उहाँहरूको ड्यामेज कन्ट्रोल, पार्टीको ड्यामेज कन्ट्रोल गर्ने टेक्निक मात्रै हो। र यहाँनिर अफसाइडर भन्ने उहाँहरूले फ्यालेको छ सत्ताधारीले फ्लोरमा। अफसाइडर उहाँहरूलाई त्यति नै चिलाउने थियो भने, अफसाइडरले उनीहरूलाई त्यति नै प्रब्लम गर्ने थियो भने उहाँहरूकै पार्टीमा अफसाइडर छ त, गाडी दिएर तेल दिएर राखिराख्नु भएको छ त। 2 वर्ष अगाडि आएर नाना थरीको जग्गामा पार्टीमा चढेर आएर तपाईँहरूकै पार्टीलाई किसिम भनेर आएर चाहिँ तपाईँहरूकै पार्टीमा ठ्यास्सै बसिरहेको छ त अफसाइडर। कोही बोलेको खोइ बिचराहरू कतिपय क्याडरहरूले हामीले क्रिटिक्स गर्दा, कतिले क्रिटिक्स गर्दा हामीमाथि तपाईँहरूलाई डिफेन्ड गर्नको लागि आउँछ, यति मजाले डिफेन्ड गर्छ, यति जान दिएर डिफेन्ड गर्छ, उहाँहरूलाई किन पोस्ट नदिएको? अफसाइडरलाई दियो त त्यसो भए त। खोइ त्यति बेला अफसाइडर भन्ने कुरो आएन, अहिले चाहिँ किन आउँदैछ? किनभने तपाईँहरूले राजनीति, तपाईँहरूको पार्टीको ड्यामेज कन्ट्रोल गर्नुपर्छ, सिम्पल कुरो। हामीले पनि कराई कराई 1.5 वर्ष 2 वर्ष अगाडि भएको कालिम्पोङको हेल्थ रिक्रुटमेन्टमा, दार्जिलिङको हेल्थ रिक्रुटमेन्टमा प्यानल लिस्ट हाम्रोमा छ, हामी कसैलाई डिफेम गर्न चाहँदैनौँ नाम भनेर। तर को कोले पायो, कहाँकोले पायो, त्यति बेला हामीले उफ्री उफ्री बाहिरकोले पाउँदैछ भन्दाखेरि खोइ त्यति बेला पनि तपाईँले राजनीति तपाईँलाई त्यति नै प्रब्लम हुन्थ्यो भने 10, 20, 30, 40वटा पोस्टहरू थियो, खोइ त्यति बेला बोलेको? किनभने त्यति बेला तपाईँको पार्टीलाई कन्ट्रोल ड्यामेज त्यति साह्रो भएको थिएन, अहिले तपाईँलाई ड्यामेज कन्ट्रोल गर्नुपर्ने छ। सिम्पल कुरो हो नि त, लजिक त्यही हो नि त। नभए त्यति बेला पनि गर्नुहुन्थ्यो नि त, किनभने त्यति बेला हेल्थ पनि के हो, ट्रान्सफर विषय हो। त्यति बेला भन्दाखेरि हाम्रोमा त कतिवटा प्रमाणहरू छ, बोलेको कुराहरू पनि हाम्रोमा छ कि बाहिरकोमा यहाँनिर छँदै छैन भने हामीले बाहिरकै त ल्याउनु पर्यो भन्ने खालको स्टेटमेन्टहरू त हाम्रोमा छँदैछ नि। त्यति बेला चाहिँ तपाईँलाई अफसाइडर याद आएन? यो सिम्पल टेक्निक मात्रै हो, के गर्नुको लागि, पार्टीको ड्यामेज कन्ट्रोल गर्नुको लागि। ल यसले कसलाई असर पनि परेको छैन, असर पर्दैछ उहाँहरूकै पार्टीकोलाई, उहाँहरूको पार्टीको क्याडरलाई र योसँग के गर्ने सरोकार लाग्ने व्यक्तिहरूलाई मात्रै। हामी एउटा भनाइ छ नि, if you can't convince them confuse them, यो राजनीतिमा धेरै चल्छ। र यो कहाँनिर पहाडमा चाहिँ कसलाई चलिँदैछ भन्दाखेरि if you can't convince them confuse them भन्दैछ नि। यदि तपाईँले कसैलाई कन्भिन्स गर्न सक्दैन भने कन्फ्युज पारिदिनुहोस् मुद्दासँग। यहाँनिर चाहिँ उहाँहरूले आफ्नै पार्टीले कन्फ्युज पारेर आफ्नै क्याडरहरूलाई, कतिजना योसँग एसोसिएट व्यक्तिहरूलाई कन्फ्युज पारेर चाहिँ कन्भिन्स गर्ने काम मात्रै गर्दैछ। यसमा अरूलाई केही कुरो छैन, किनभने अधिकार, संवैधानिक अधिकारको हिसाबमा नै लडिरहेको छ यो कुरोहरू, र यसमा भन्न पनि केही छैन। र फेरि पनि भन्छु, हामीलाई कसैको पार्टीसँग मतलब पनि छैन, यसमा ड्यामेज कन्ट्रोल नहोस्, हामी सबै पार्टीलाई रेस्पेक्ट गर्छौँ। तर यो फ्लोरमा थियो त्यही कारण भनिदिएको। अवसर भन्दा त्यति बेला भन्ने व्यक्तिले पनि त्यति बेला पनि डिफेन्ड गरेको भए चाहिँ, त्यति बेला पनि डिफेन्ड गरेको भए चाहिँ अर्कै कुरो हुन्छ। अहिले आएर यसरी भन्नु त त्यो कन्ट्रोल गर्नु मात्रै हो, ड्यामेज कन्ट्रोल गर्नु मात्रै हो।